हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण मित्रहरूलाई। सर्वप्रथम मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी भिलेज लुङरुपामा आएको छौँ र यो गाउँघरको केही रमाइलो एक्टिभिटिजहरू केल्भिन इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत सेयर गरिँदैछ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। ल गाइज, यो माछा चाहिँ आजभन्दा 2 साल अगाडि हामीले धेरै टाढाबाट ल्याएर लगाएको, लगभग 1 केजीसम्मको भएछ। एकदमै सानो भुरा लाएर छोडिराखेको, 2 साल पछाडि आउँदाखेरि यतिको चाहिँ बनाएछ। मेरो अर्को पनि छ, म एकछिन पछाडि हजुरहरूलाई म देखाउने छु अर्को पोखरीको माछा। ल गाइज, यो अर्को पोखरीमा माछा यसरी रमाइरहेछ, भर्खरै लगाएको भुरा हाम्रो तिलबहादुर भाइले। लगभग कति 400वटा छ। कस्तो दामी तरिकाले एक गाइज, अब म चाहिँ अगाडि बुवासँग साथीहरू गाउँको दाजुभाइहरू गफ गर्दा बसिरहनु भएको छ। म गएर एकदमै झुक्क्याएर भिडियो बनाउँछु। पहिला थाहा भयो भने उहाँहरू बोल्नुहुन्न, के गफ गर्दो रहेछ सुन्नु है त।
म चाहिँ काम गरिसकेपछि त्यस्तो छैन क्या।
लाटा हाम्रो वाइटभन्दा कमै बोक्दो रहेछ क्या।
हुँदैन नि त, यसै
80 किलो बोक्दा मात्रै चित्त बुझ्छ, म छु 30 किलो।
त्यसबाट थला बसिन्छ क्या।
थला बसिँदैन अनि।
अब छिटै पो मरिन्छ होला हामी त पछि काम गरेर हेर्दा त।
30 किलो होइन, 49 किलो।
अनि कामले त मरिँदैन, भारीले त मऱ्यो त।
म्यादीमा फेल भएको होइन, एक कम्ती हुन्छ त अनि।
भारी त अनि भारीले गर्दा हाम्रो हाइटहरू नबढेको होला, अहिले हेरौँ कम्ती अल्गो छैन।
म्यादी भेट्नु गएको साथी
बोक्यो भने शरम लाग्ने होइन, गाली पनि खाइने।
सुरेन्द्र।
म त फेरि अर्काको भेटा भने फेरि
ल यहाँ चाहिँ उहाँहरूको बसी बिहालो गफ हुँदैछ बुवाको साथमा।
कार्यक्रम कुरा ठुलो कुरा हुँदैछ त
यसो हेलो गरिदिउँ त साथी, लिएर बसी बिहालो के हो यार।
यो बसी बिहाले हाम्रो चाहिँ चुडेल दाजुले त तन्काउन थाल्नुभयो।
ल बिहानै भनेर 7 बजी नै सुरु गर्नुभयो।
कुँडो कोदाको कुरो होइन। भैँसी
भएर फेरि त्यहाँ भेट्छ। त्यसो गरेर राम्रो हो क्या।
त्यसो गर्दा
के गो दौरा बोक्ने छ ल?
तपाईँले भन्दा पनि मैले भन्नुभन्दा पनि होइन, तपाईँले त्यो लिडरसिप लिनु।
हुन्छ, एक दुईजना म भनेर आउँला न।
त्यसो गरेर दौरा भोलि यहीँको।
दाउरा चाहिँ कसको बोक्ने? त्यो पर्सि राखौँ न होइन, त्यस पछाडि एकदमै कुटिराख्नुपर्छ काका।
पर्सि तपाईँले गिटी कतिले गिटी पुग्छ त्यो इस्टिमेट दिइराख्नु।
सबभन्दा पहिला गिटी होइन,
कति बरा?
त्यही त 12 बरा जति कुटिराख्नु।
12 बरा जति कुट्नु पर्यो।
बालुवा बरु बोक्दै ल्याउँदा काम लाउँदा हुन्छ कि गिटी चाहिँ
एक बरामा 2 टिन हुन्छ।
ल
दुई बरा झर्ने भ्याउँछ कि त्यो
दौरा उठाउने र कब्रिस्तान मेन्टेनेन्स गर्नेको सरसल्लाह भइरहेछ।
सिँढी छ र सिँढी पनि छ।
साथमा बुवाले चाहिँ गाइड गरिरहनु भएको छ के के गर्ने केटा हो भनेर।
15 बरा कुट्नु न।
उब्रेको राम्रो।
कसले मार्ने अरे कोदो? यता चाहिँ हेड हो कमान्डर। भनेको मान्नु पर्यो, नत्र अनि फेरि मार्छ कि कसो मिल्छ। ल गाइस, आज साथीहरूले दौरा बोक्ने अनि तर अरू मेन्टेनेन्स गर्ने बलुवा सिमेन्ट बोक्ने प्लानिङ गरेर त्योभन्दा अगाडि चाहिँ अलिकति हुष्टपुष्ट बलियो हुनुको लागि सिकार काटेर खाने प्लानिङ गर्नुभएछ। यहाँनिर लु हेर्नु,
यो पातलो भएको
ल होइन काम बिगारिहाल्नुभएछ नि हो नि यार, ज्यानमारा केसमा पर्नुभयो नि अब।
नगर्नु।
ओहो लु यहाँ त यो भिडियो प्रुफ छ।
भरे सैला भई जान्छ फेरि
अब साथीहरूलाई चौकीमा पो कल गर्ने बेला भएछ त हौ, होइन के छ दाजु? अनि ल आराम हुन्छ नि?
ठिक छ, आराम एकदम।
अनि कहाँ काम बिगारिहाल्नु भएछ नि दाजु? ल हजुर, श्रमदान सुरु भएको जानकारी।
म मचाउने नि होइन, म चाहिँ उसलाई लु हामी अहिले त बाजेले हकारेर खेताएको त्यही माथि असुची लाग्यो कि टोइलेटमा।
ल घाँस दह्रो काट्नुपर्छ ल,
हुन्छ साहब।
यतापट्टि काट्नु, यहाँपट्टितिर।
ए कुकुरको पेटको छेउमा त्यो डल्लो हुने यो खान्छ ड्याडी हेर्नु।
अँ
ए
त्यो खाँदैन।
छिटो छिटो जो हामीले प्लान गरेको थियौँ, छिटो छिटो।
यतापट्टि काट्नु, यहाँ पर,
ल म लगेर जान्छु कता काट्ने।
यहाँ छ घाँस, यता आउनु, यहाँ छ यता। यो भोलि पिकनिककै लागि होइन सबै मासु।
ढुङ्ग्रो
ओ केटा हो, ओ केटा हो,
यस्तो भारमा पानी बोकेको नि हाम्रो उहिले मैले
गोकुल काकाको भने एउटा
ओ केटा हो। अरे
ए मेरो टोपी उ यहाँ छ मामाले त्यो उमा बारमा।
पहिले पहिले त हात लगाउने नि यत्तिकै, पछि पछि त सजिलो हुने नि।
मैले
अगाडिपट्टि पनि दुई चारवटा ढुङ्ग्रो पछाडिमा
खै बोक्नुहुन्छ एउटा काम।
आफै लान्छु म, यो त आफै सबै घर
खै कतिवटा छ
8 छ मेरो माथिको
जम्मा कुमल।
साथीहरू? मासु पकाएछ यो अन्त होइन।
छैन दाजु।
हेलो गाइस, आज चाहिँ मेरो मम्मी र ड्याडी यहाँको घाँस काट्दै हुनुहुन्छ। त्यहाँ हेर्न सक्नुहुन्छ, उता डोको भरि भरिरहेछ। यहाँनिर चाहिँ धारा छ गाइस, धारा धारा धार धार धारा धार धार धारा। हेर्न सक्नुहुन्छ कति धेरै घाँस छ, डोको भरेर माथि माथि निक्लिन आँटिसक्यो गाइस। यहाँ तल तल हेर्नु यति घाँस थियो पुरा सफा भयो गाइस। हेर्न सक्नुहुन्छ घाँसबाट पनि हामी बच्न सक्छौँ यसरी नै।
भिडियो बनाउँछ मिसन, यो नबनाउनु।
नबनाउनु? ओके।
अहिले अब हो
ए हो ड्याडी, कस्तो नार
खै यो कची बोक्नु।
सक्नुहुन्छ। मेरो ड्याडीले फेरि डोको बोक्नु भएको छ। ऊ त्यहाँ सकि नसकी पनि बोक्दै हुन्छ होला सायद, मलाई लाग्छ गाइस। यहाँ हेर्नु यत्रो भङ्ग परेको छ गाइस, यति धेरै गाइस। हेर्न सक्नुहुन्छ यत्रो डोको भरेर पनि माथि माथि निक्लिसक्यो गाइस। हेर्नु पनि हुन्छ, तपाईँको आँखाको अगाडि देखाउँदैछु गाइस म। यत्रो धेरै भारी बोक्दै हुनुहुन्छ मेरो ड्याडीले, र सकी नसकी पनि होला, र मलाई लाग्दैन ड्याडी पुरा ठाउँसम्म लग्नु सक्नुहुन्छ कि लग्नु सक्नु हुँदैन। कमेन्टमा भन्नुहोस् ड्याडी भैँसी भएको ठाउँमा लग्नु सक्नुहुन्छ कि सक्नु हुँदैन। यहाँ हाम्रो भैँसीहरू, यो भैँसीको अनुहार ऊ राख्नुभयो गाइस। र आजको लागि
गाइज म चाहिँ अब लुङरुपामा घाँस काट्न गइरहेको छु र मेरो साथमा छ घाँस बोक्ने मान्छेहरू जस्मिन, रिमा एन्ड युजिन।
उनी
अब हामी काट्नेछौँ अम्लिसो घाँस सबैभन्दा पहिला, होइन कि यो माथि घाँस काट्ने हो? कुन चाहिँ बोक्ने हो? म काट्ने हो, तिमीहरू बोक्ने हो?
मलाई जुकाले टोक्छ होला।
घाँस एकदमै प्रशस्तै छ। उयो नस्पातिक बोट मैले सानो हुँदाखेरि रोपेको, यत्रो ठुलो भएछ। पहिला यहाँतिर खेती हुन्थ्यो, अहिले सबै अलैँची बारी छ। यहाँ माथि घाँस छ, सबै घाँसै घाँस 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 घाँस। अब म काट्छु अम्लिसोको घाँस। बोक्नुको लागि तयार तिनजना? कसले ज्यादा बोक्ने?
तपाईँले
दिदीले ज्यादा। ओके म काट्छु, तिमीहरूले असार्ने ल पर है।
नै
रिमा त पछि गयो त नि, थाकेको हो? जस्मिन के छ नि?
हजुर ठिकै छ।
ओके
हाई याङस्याङ,
अहिले त लुजिङ पो अन्धेरो छ।
Bye bye.
Bye bye. अब तपाईँको पालो पुऱ्याउनु।
भयो अब।
अझ दुई बोकिसक्नु।
ल लैजाऊ लैजाऊ नानीहरू सबै।
गयो तिनीहरू त तिनीहरूकोमा।
Time up, time up.
Brake हो, ब्रेक हो, थाक्यो के हो लालु? ए ल ल ल ठिक छ है। ल यता काकाहरूलाई दिउँ है।
कान्छा क्लियर यता र उता। फेरि अब के गोल हाल्न सक्छ यहाँ? गोल कान्छा गोल गर्न सक्नुहुन्छ? त्यो माथि गइसक्यो, गोल हान्नु असम्भव भयो दिपेन नेम्बाङबाट। र यहाँ ब्याक उठाएको छ र दिपेन नेम्बाङबाट राम्रो क्लियरेन्स हेडिङ। अब के ब्याक हानेर दिपेन नेम्बाङले पास। अब यहाँ अगाडि सुट, गोल, मिठो गोल।